यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म प्रवीण पोखरेल। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी हुन जाने क्रममा बेलायतको राजधानी लण्डनमा यही 15 गते नेपालका तर्फबाट प्रधानमन्त्री देउवाले सम्मेलनलाई सम्बोधन गर्नुहुने। संघीय संसदको चालू अधिवेशन गए रातिदेखि अन्त्य। अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न सीमा नाकामा थप कड़ाई गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि र सम्बन्धमा तिक्तताका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन बीच भेटवार्ता।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त अधिराज्यको स्कटल्याण्ड स्थित ग्लासगो शहरमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लीडर समिटमा सहभागी हुने क्रममा गए राति संयुक्त अधिराज्यको राजधानी लण्डन पुग्नु भएको छ। प्रधानमन्त्री देउवा नेपालका तर्फबाट सम्मेलनमा सहभागी हुने उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो बिहान काठमाडौँबाट कतार एयरवेजको विमानद्वारा दोहा हुँदै लण्डन पुग्नु भएको हो। लण्डन पुग्नुहुँदा प्रधानमन्त्री देउवालाई विमानस्थलमा नेपालका लागि सर्वदलीय संसदीय समूहका अध्यक्ष सांसद वीरेन्द्र शर्मा, बेलायतका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल लगायतले स्वागत गर्नुभएको लण्डनबाट हाम्रा प्रतिनिधि अजय बमले जनाएका छन्। प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधि मण्डल शनिबार र आइतबार लण्डनमा रही विभिन्न भेटघाट र कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री देउवा यही कार्तिक 15 गते कोप 26 को औपचारिक उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। उहाँले वर्ल्ड लीडर समिटमा नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन साँझ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले सम्मेलनमा भाग लिन आउनुभएका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री देउवा सहभागी हुनुहुनेछ। संयुक्त अधिराज्यमा रहँदा प्रधानमन्त्री देउवाले विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष र सरकार प्रमुख तथा अन्य विशिष्ट व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउवा आगामी कार्तिक 18 गते स्वदेश फर्कनुहुनेछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गृहमन्त्री बालकृष्ण खाँडलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्याण्डमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन त्यसतर्फ प्रस्थान गर्नुभएपछि गृहमन्त्री खाँडलाई प्रधानमन्त्रीको सिफारिशमा दैनिक प्रशासनिक काम गर्ने गरी राष्ट्रपति भण्डारीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुभएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 26 मा सहभागी हुन हिजो बेलायत प्रस्थान गर्नुभएकाले उहाँ फर्की नआउन्जेलसम्मका लागि नेपाली कंग्रेसले उपसभापति विमलेन्द्र निधिलाई पार्टीको कार्यवाहक सभापति तोकेको नेपाली कंग्रेसले विज्ञप्ति जारी गरी जनाएको छ। संघीय संसदको चालू अधिवेशन गए राति 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको अस्ति बसेको बैठकले संविधानको धारा 93 को उपधारा 2 बमोजिम गरेको सिफारिश अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले गए राति 12 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य गर्नुभएको हो। संघीय संसदको अधिवेशन अन्त्य भएसँगै कार्तिक 29 गते सोमबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक र सूचनाद्वारा तोकिने गरी स्थगित भएको राष्ट्रिय सभाको बैठक समेत अन्त्य भएको संसद सचिवालयले जनाएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कार गरेका कारण हिजो पनि सर्वोच्चमा मुद्दाको सुनवाई हुन सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हिजोका लागि 8 इजलास गठन गरी 172वटा मुद्दाको पेशी तोक्नु भएको थियो। प्रधान न्यायाधीशसँग असन्तुष्ट सर्वोच्चका अन्य न्यायाधीश इजलासमा नबसेपछि 4 दिन यता बन्दी प्रत्यक्षीकरण लगायतका कुनै पनि मुद्दामा सुनवाई हुन सकेको छैन। न्यायाधीशहरू इजलासमा सहभागी नहुँदा न्याय प्रभावित भएको भन्दै न्यायमा असर पर्ने गरी कार्य नगर्न नगराउन माग गर्दै 3वटा रिट सर्वोच्चमा पुगेको छ। अधिवक्ता स्वागत नेपाल, कृष्ण प्रसाई लगायतको सो रिट दर्ता प्रक्रियाका लागि अध्ययनमा रहेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएशनले 5 दिने अल्टिमेटम सहित दबावमूलक कार्यक्रम घोषणा गरेको छ। नेपाल बारको हिजो बसेको बैठकले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आइतबारदेखि कालोपट्टि बाँधेर धरनामा बस्ने जनाएको हो। बारले आइतबारदेखि 4 दिन सर्वोच्च अदालतमा कालोपट्टि बाँधेर धरनामा बस्ने निर्णय गरेको अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा समिति बैठकमा देशको समग्र सुरक्षा व्यवस्थाबारे छलफल भएको छ। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा हिजो गृह मन्त्रालयमा बसेको बैठकमा समग्र सुरक्षा स्थितिको बारेमा छलफल हुनुका साथै अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न सीमा नाकामा थप कड़ाई गर्ने निर्णय पनि गरिएको छ। नाकामा कड़ाई गर्नका लागि सीसीटीभी जडान गर्ने, नाकामा आवतजावत गर्दा अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गर्ने, अध्यागमन एवं सुरक्षा निकायको परिचालन अझ प्रभावकारी गराउने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। बैठकमा अफगानी नागरिक र अन्य देशका नागरिक कति छन् भन्ने बारेमा सुरक्षा निकायका प्रमुखहरूले कार्यवाहक प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभएको थियो। पछिल्लो समय कोविड-19 को संक्रमण बढ्न थालेकाले नाकामै स्वास्थ्य जाँच गर्ने र त्यसका लागि आवश्यक उपकरण जुटाउने विषयमा पनि बैठकमा छलफल भएको छ। गृहमन्त्री खाँडले अनधिकृत रूपमा विदेशी नागरिक नेपाल प्रवेश गर्न नदिन सीमा नाका एवं अन्तर्राष्ट्रिय विमानस्थलहरू कड़ाई गर्नुपर्ने बताउनुभयो। बैठकमा रक्षा सचिव बेगेन्द्र राज शर्मा पौड्याल, गृह मन्त्रालयका निमित्त सचिव प्रदीप कोइराला, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, नेपाली सेनाका उपरथी निर्मल कुमार थापा, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक प्रधुम्न कुमार कार्की सहभागी हुनुहुन्थ्यो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई र काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल आमन्त्रित हुनुहुन्थ्यो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तीनै तहको निर्वाचन एउटै समयमा गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता नेपालले आगामी निर्वाचन एउटै समयमा गर्दा राज्यको ठूलो खर्च जोगिने विचार व्यक्त गर्नुभयो। उहाँले अबको स्थानीय चुनावमा समाजवादीको संगठनले तल्लो तहसम्म आफ्ना योजनाहरू पुर्याउने बताउँदै अन्य पार्टीहरूसँग चुनावी तालमेल हुन सक्ने बताउनुभयो। गण्डकीका केही जिल्लामा आफ्नो पार्टी कमजोर देखिए पनि अब त्यसका लागि पार्टीका नेता तथा कार्यकर्ताहरूलाई मसिनो गरी काममा लाग्न अध्यक्ष नेपालले अनुरोध समेत गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हे विदेशबाट पठाए रकम पाइन्छ यहाँ थप रकम, उपहारमा 20,000 बम्परमा छ 5 लाख, यो हो क्यास उत्सव, हे वेस्टर्न युनियनको क्यास उत्सव।
यो दशैं तिहारमा वेस्टर्न युनियन मार्फत विदेशबाट आएको रकम प्राप्त गर्दा हरेक हप्ता लकी ड्र मार्फत 5 जना विजेताले जित्न सक्नुहुनेछ रु 20,000, साथै बम्परमा 1 जना विजेताले जित्नुहुनेछ रु 5 लाख। विस्तृत जानकारीका लागि वेस्टर्न युनियनका एजेन्टसँग सम्पर्क गर्नुहोला। शर्तहरू लागू हुनेछन्।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनका लागि सहभागी हुने प्रतिनिधिको संख्या 1999 बनाउने निर्णय गरेको छ। ललितपुरको छ्यासल स्थित तुलसीलाल स्मृति भवनमा बसेको केन्द्रीय कमिटि बैठकले यसअघि स्थायी कमिटिले 1536 प्रतिनिधि संख्या प्रस्ताव गरेकोमा 400 प्रतिनिधि थप्दै 1999 बनाउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले 1 कार्तिक 27 गते एकै दिन महाधिवेशन प्रतिनिधिको निर्वाचन गर्ने समेत निर्णय गरेको छ। त्यस्तै बैठकले दशौं महाधिवेशनका लागि चयन गरेको 21 सदस्यीय मूल व्यवस्थापन कमिटिमा 2 जना थप गरी 23 सदस्यीय बनाउने निर्णय गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र नीति र विचारमा एकता भएको र भर्खरै सकिएको ओडा र पालिका अधिवेशनमा देखिएको उत्साह, एकता, समझदारीलाई महाधिवेशनमा पनि कायम गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको प्रवक्ता गेवालीले बताउनुभयो। एमाले केन्द्रीय कमिटिको अर्को बैठक मक्सिर 9 गते चितवनको सौरामा बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। एमालेको राष्ट्रिय महाधिवेशन यही मक्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। संचार तथा सूचना प्रविधि मन्त्री बहादुर कार्कीले राष्ट्रिय एकता प्रवर्धन गर्दै मुलुकको समग्र विकास गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। तराई मधेसका जिल्लाबाट प्रतिनिधित्व गर्ने पत्रकारहरूसँग हिजो मन्त्रालयमा भएको छलफलमा मन्त्री कार्कीले प्रेस स्वतन्त्रताको वास्तविक अनुभूति हुने गरी आम संचार माध्यमहरूले काम गर्नुपर्ने बताउनुभयो। मन्त्री कार्कीले सरकारी संचार माध्यमलाई जनता केन्द्रित पत्रकारिता गर्न आग्रह पनि गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सरकारी राष्ट्रिय ध्वजावाहक विमान नेपाल वायुसेवा निगमलाई सबै मिलेर उचाइमा पुर्याउनु पर्ने बताउनु भएको छ। हिजो मन्त्रालयमा आयोजना गरिएको सरकारी तथा निजी क्षेत्रका जहाज संचालक संघको छलफलमा मन्त्री आलेले देशमा निजी क्षेत्रका जहाज फस्टाए झैं नेपालका एकमात्र सरकारी राष्ट्रिय ध्वजावाहक विमान नेपाल वायुसेवा निगमलाई सबै तह तबका र क्षेत्रबाट माथि उकास्न एकजुट हुन आग्रह गर्नुभयो। छलफलमा सरकारी क्षेत्रको राष्ट्रिय ध्वजावाहक जहाज सञ्चालनका लागि निजी क्षेत्र सकारात्मक रहने निजी क्षेत्रका संचालकहरूले प्रतिबद्धता जनाउनु भएको थियो। त्यस्तै निजी क्षेत्रका संचालकहरूले नेपालका अधिकांश पहाड़ी जिल्लामा रहेका विमानस्थल जहाजका लागि सुरक्षाको खतरा भएकाले ती क्षेत्रमा तत्काल सुरक्षा व्यवस्था कड़ा पारिदिन मन्त्री आलेसँग आग्रह गर्नुभयो। नेपाल भारत परामर्श समूहको 14औं बैठक भारतमा सम्पन्न भएको छ। बैठकमा पारस्परिक सुरक्षा चासो, नेपाली सेनाको तालिम र क्षमता अभिवृद्धि आवश्यकता, विपद व्यवस्थापनमा सहयोग, विभिन्न रक्षा भण्डारका लागि नेपाली सेनाको आवश्यकता सम्बोधन र सहयोग, विज्ञ प्रशिक्षकको आदान प्रदान, उच्चस्तरीय तथा कार्यात्मक स्तरमा संयुक्त भ्रमण आदान प्रदान, संयुक्त रूपमा विपद व्यवस्थापनका साथै साहसिक खेल आयोजना र सुरक्षा सम्बन्धी विषयमा सूचना आदान प्रदान गर्ने बारेमा छलफल भएको थियो। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्रालयका सहसचिव तीर्थराज वाग्लेले गर्नुभएको थियो भने भारतीय प्रतिनिधि मण्डलको नेतृत्व बाह्य मामिला मन्त्रालयका सहसचिव अनुराग श्रीवास्तवले गर्नुभएको थियो। 19 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै प्रवासी श्रमिकको राष्ट्रिय सम्मेलन हिजो सम्पन्न भएको छ। प्रवासी श्रमिकको सम्मानजनक स्वदेश फिर्ती र दिगो पुनर्एकीकरण भन्ने मूल नाराका साथ शुरू भएको सम्मेलनले स्वदेश फिर्ती श्रमिकहरूको पुनः एकीकरणका लागि तीनै तहका सरकारहरूले स्पष्ट परिभाषा र अवधारणागत विषयगत नीति र दीर्घकालीन योजना तथा आवश्यक कार्यविधि तत्काल जारी गरी लागू गर्ने लगायतको सुझाव दिएको छ। सम्मेलनको समापनमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले सिप र पुँजीसहित वैदेशिक रोजगारीबाट फर्किएका युवालाई सरकारले उद्यमी बनाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग नेपालका लागि स्विजरल्याण्डका राजदूत एलिजाबेथ भोन क्याप्लरले भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच आपसी सम्बन्ध, पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श हुनुका साथै द्विपक्षीय र बहुपक्षीय सहयोगका विभिन्न पक्षमा विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो अवसरमा मन्त्री डाक्टर खड्काले नेपाल र स्विजरल्याण्डबीच आर्थिक संलग्नता र साझेदारी अभिवृद्धिमा जोड़ दिनुभयो। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी इन्धनको मूल्य बढ़ाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ़िरहेकाले घाटा कम गर्न निगमले स्वचालित मूल्य कार्यान्वयन कार्यविधि 2071ले तोके अनुसार खाना पकाउने ग्याससहित पेट्रोल, डिजल, मटितेल र हवाई इन्धनको मूल्य बढ़ाएको निगमका सहप्रवक्ता पुष्कर कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब पेट्रोलको मूल्य प्रति लिटर 133 रूपियाँ, डिजेल तथा मटितेलको मूल्य प्रति लिटर 3 रूपियाँले बढ़ेर 116 रूपियाँ पुगेको छ। आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर 10 रूपियाँले वृद्धि गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 96 रूपियाँ पुगेको छ। एलपी ग्यासमा साबिक बिक्री मूल्यमा प्रति सिलिण्डर 50 रूपियाँ वृद्धि गरी 1500 रूपियाँ कायम भएको निगमले जनाएको छ। पछिल्लो पटक असोज 30 गते इण्डियन आयल कर्पोरेशनबाट प्राप्त मूल्य अनुसार निगमले मूल्य समायोजन नगर्दा 15 दिनमा 2 अर्ब 22 करोड़ रूपियाँ घाटा भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय पाठ्यक्रम विकास परिषदले विद्यालयमा परीक्षण गरिएका विभिन्न कक्षाका नयाँ पाठ्यक्रमलाई पूर्ण कार्यान्वयनमा ल्याइने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा हिजो बसेको बैठकले कक्षा 4 र 5 तथा कक्षा 9 र 10 का लागि परीक्षण गरिएका नेपाली, अंग्रेजी, गणित, विज्ञान तथा वन वातावरण, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य शारीरिक र सृजनात्मक कला जस्ता अनिवार्य र केही ऐच्छिक विषयका पाठ्यक्रमलाई कार्यान्वयनमा ल्याउने निर्णय गरेको पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईले जानकारी दिनुभयो। कक्षा 9 र 10 मा भने सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको साटो सामाजिक अध्ययन विषय हुनेछ भने स्वास्थ्य शारीरिक विषय नहुने भट्टराईले बताउनुभयो।
नेपालमा हिजो थप 549 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालाबाट 7145 नमूनाको पीसीआर परीक्षण गर्दा 490 जना तथा 2601 नमूनाको एन्टिजेन परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो थप 569 कोरोना संक्रमित संक्रमण मुक्त भएका छन् भने थप 6 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा 10,151 जना कोरोनाका सक्रिय संक्रमित रहेको र संक्रमण निको हुने दर 97.3% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशको लाइफलाइन मानिएको बेनी जोमसोङ कोरोला सड़क खण्ड स्तरोन्नति गर्न दैनिक 10 घण्टा बन्द गरिने भएको छ। नियमित सड़क सञ्चालन गर्दा सड़क विस्तारमा समस्या भएपछि हिजो बिहानदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि दैनिक 10 घण्टा सड़क बन्द हुने जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। वर्षौंदेखि पुनस्थापनाको पर्खाइमा रहेका कञ्चनपुरका आरक्षी पीड़ितहरू हालैको बेमौसमी वर्षाका कारण थप समस्यामा परेका छन्। नदी किनार र खोला छेउछाउमा बसोबास गर्दै आएका आरक्षी पीड़ितहरूले काटेको धान बाली बाढ़ीले बगाएको र काट्न बाँकी धान खेतमै उम्रिएपछि उनीहरू वर्षभरि के खाने भन्ने चिन्तामा छन्। कञ्चनपुरबाट हरिशचन्द्र बागको यो रिपोर्ट।
बेमौसमी वर्षाका कारण कञ्चनपुर जिल्लामा मानवीय क्षति नभए पनि भौतिक र कृषि क्षेत्रमा भने ठूलो क्षति भएको छ। दुई दशकदेखि पुनस्थापनाको पर्खाइमा खुला आकाशमुनि नदी तथा जंगलको छेउछाउमा बस्न बाध्य आरक्ष पीड़ितहरूका विभिन्न बस्तीहरूमध्ये ढक्का चाँदे शिविरका 65 झुपडी पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने नदी किनारको जमिन खनजोत गरी लगाइएको धानबाली काटेर राखेको अवस्थामा नदीमा आएको बाढ़ीले पुरै बगाएर लगेको आरक्ष पीड़ित जिल्ला संघर्ष समिति कञ्चनपुरका अध्यक्ष हिरासिंह भण्डारीले जानकारी दिनुभयो।
मुखमा लागेको भातलाई यस्तो स्थिति पारिदियो। घरहरू पनि बाँसका कठेङ्ग्राहरू ध्वस्त भए।
वर्षभरि खान पुग्ने गरी भण्डारण गरिराख्ने र बाँकी उत्पादन बिक्री गरी जीविकोपार्जन गर्दै आएका कृषकहरूले काटेर खेतमै राखेको र काट्न बाँकी धान बाली 4 दिनको वर्षाले डुबानमा परी यति बेला खेतमै उम्रिएको छ। अकल्पनीय क्षति बेहोरेपछि सरकारले राहत र क्षतिपूर्ति उपलब्ध गराई जीविकोपार्जनमा सहजता ल्याइदिनु पर्ने कृषकहरूको माग छ। कञ्चनपुरको बेलौरीका कृषक पुष्पा राणा।
धान पूरे नुकसान हुई गयो, का खामंगे, हमरा तो कछुन रही गयो है, बोता पूरो गिंधात है।
कृषकहरूले लगाएको धानबाली, तरकारी, दलहन, तेलहन र उखुबाली तथा पंक्षीजन्य वस्तुहरू समेतको क्षति भएको छ। विपदपछि माथिल्लो तहका विभिन्न निकायसँग समन्वय गर्दै स्थानीय तहहरूले बाढ़ी तथा डुबानबाट भएको क्षतिको लगत संकलन गरिरहेका छन्। यसबीचमा तिनै तहका जनप्रतिनिधिहरूले समेत केही ठाउँहरूमा स्थलगत अनुगमन गर्दै उचित राहत र क्षतिपूर्तिका लागि पीड़ित नागरिकहरूलाई आश्वासन समेत दिइएको छ। नेपाल सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु।
किसानलाई तत्काल राहत, क्षतिपूर्ति, पुनर्स्थापन र पुनर्निर्माणका निमित्त नेपाल सरकार आफ्नो क्षमताले भ्याए त्यसबाट वा नभ्याउँदा विदेशी संसाधन ल्याएर पनि हामी एउटा स्पेशल प्याकेज राहतका निमित्त ल्याउँछौँ।
प्रारम्भिक उद्धार र व्यवस्थापनका कार्यमा सरकारी, गैर सरकारी तथा सामाजिक संघ संस्था सहित युवाहरूले महत्वपूर्ण भूमिका निर्वाह गरे पनि विपदबाट भएको क्षतिको यकिन गरी राहत तथा क्षतिपूर्ति दिने कार्य भने हुन सकेको छैन। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
अब केही अन्तर्राष्ट्रिय समाचार। सम्बन्धमा तिक्तताका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन बीच भेटवार्ता भएको छ। फ्रान्सलाई करोड़ौं घाटा लाग्ने गरी अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सन्धिमा लापरवाही भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन समक्ष स्वीकार्नु भएको छ। अस्ट्रेलियालाई आणविक शक्तिबाट सञ्चालन हुने पनडुब्बी निर्माण गर्न दिने शर्तसहित बेलायत, अमेरिका र अस्ट्रेलिया बीच भएको अकुस सन्धिपछि फ्रान्स र अमेरिका बीचको सम्बन्धमा तिक्तता आएको थियो। अस्ट्रेलियालाई पनडुब्बी बेच्न नपाउँदा फ्रान्सलाई 3700 करोड़ डलर घाटा लागेको बताइएको छ। इटालीको रोममा भएको भेटमा फ्रान्सेली राष्ट्रपति म्याक्रोनले विगतको कुरा बिर्सी भविष्यलाई हेर्नुपर्ने बताएको बीबीसीले जनाएको छ। स्कटल्याण्डको ग्लासगोमा शुरू हुन लागेको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 र विकसित राष्ट्रहरूको सम्मेलन G20 का लागि युरोप पुग्नुभएका अमेरिकी राष्ट्रपतिले विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई भेट गर्दै आउनु भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच कुराकानी भएको छ। आसन्न कोप 26 को पूर्व सन्ध्यामा दुई प्रभावशाली मुलुकका शीर्ष नेताहरूबीच टेलिफोनमा कुराकानी भएको हो। उहाँहरूबीचमा जलवायु परिवर्तन र त्यसका असरहरू न्यूनीकरण गर्न ठोस कदम चाल्नुपर्ने विषयमा कुराकानी भएको बताइएको छ। विश्व व्यापार तथा आर्थिक सहकार्य, सुरक्षा, मानवाधिकार लगायतका विषयमा पनि दुई शीर्ष नेताले छलफल गर्नुभएको थियो। प्रधानमन्त्री जोन्सनको सचिवालयद्वारा जारी वक्तव्यमा चिनिया राष्ट्रपति सम्मेलनमा भौतिक रूपमा सहभागी नहुने भएकाले उहाँहरूका बीचमा फोनमा कुराकानी भएको उल्लेख गरिएको छ। बेलायतमा गरिएको एउटा अध्ययन अनुसार कोविड-19 विरूद्धको पूर्ण मात्रा खोप लगाएका व्यक्तिहरूलाई पनि कोविड संक्रमण भएको पाइएको छ। अध्ययन अनुसार दुई मात्रा खोप लगाएका व्यक्तिले पनि खोप नै नलगाएका व्यक्तिले जत्तिकै संक्रमण फैलाउन सक्ने सम्भावना देखिएको छ। लक्षण भए पनि नभए पनि खोप लगाइसकेका तर संक्रमण भएका मानिसले खोप नलगाएका अरू मानिसमा कोरोना भाइरस सार्ने सम्भावना 38% रहेको अध्ययनले देखाएको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री जनार्दन शर्माले नेपाललाई फूलमा आत्मनिर्भर बनाउने गरी फूल उत्पादनमा लाग्न फूल व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार ललितपुरमा 14औं गोदावरी पुष्प प्रदर्शनीको उद्घाटन गर्नुहुँदै अर्थमन्त्री शर्माले देशको अर्थतन्त्रमा टेवा पुर्याउने, व्यापार घाटामा योगदान गर्ने र देशलाई फूलमा आत्मनिर्भर बनाउने अर्थमा पुष्प खेतीको नेपालमा विशेष महत्व रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले फूल नेपालीको संस्कृतिसँग जोडिएकोले यसको प्रवर्धन र विस्तार गरी रोजगारी वृद्धि तथा आयातलाई प्रतिस्थापन गर्ने गरी योजनाबद्ध रूपमा फूल खेती विस्तारमा लाग्न फूल व्यवसायीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा फ्लोरिकल्चर एसोसिएशन अफ नेपालका अध्यक्ष मिनबहादुर तामाङले प्रदर्शनीको क्रममा 35,000 भन्दा बढ़ीले मेलाको अवलोकन गर्ने र 50 लाख भन्दा बढ़ीको कारोबार हुने अपेक्षा गरिएको बताउनुभयो। प्रदर्शनीमा गोदावरी जातका फूलका साथै विश्वभर प्रचलनमा रहेका विभिन्न फूलहरू, पुष्प खेती गर्दा आवश्यक पर्ने औजार, मल लगायतका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। राष्ट्रिय वाणिज्य बैंकले ऊर्जा बचत गर्ने विभिन्न 13 कम्पनीलाई 6.5 करोड़ रुपियाँ अनुदान वितरण गरेको छ। जर्मन सरकारको केएफडब्ल्यू बैंक मार्फत प्राप्त अनुदान सहयोगमा सञ्चालित ऊर्जा बचत कार्यक्रम नेपालको अनुदान सहयोग कार्यक्रम अन्तर्गत शुक्रबार त्यस्तो अनुदान रकम हस्तान्तरण गरिएको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। अनुदान पाउने कम्पनीहरूमा Asian Thai Foods, Jasmine Hygiene Products, Taja फुड्सलाई 1-1 करोड़ रुपियाँ, नेपाल वायर्स एन्ड केबललाई 64,84,000 रुपियाँ, पञ्चकन्या स्टील इन्डस्ट्रिजलाई 63,91,000 रुपियाँ, पञ्चकन्या मेटल इन्डस्ट्रीले 44,19,000 रुपियाँ सहित अन्य विभिन्न कम्पनीहरूले अनुदान प्राप्त गरेका छन्। मितव्ययी तथा प्रभावकारी ऊर्जा बचत हुने गरी कम्पनीहरूले यन्त्र उपकरण जडान गरेको हुँदा स्वीकृत अनुदान कार्यविधि अनुसार अनुदान सहयोग सम्झौता आदान प्रदान तथा अनुदान रकमको चेक राष्ट्रिय वाणिज्य बैंकमा आयोजित एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले हालसम्म कार्यक्रम अन्तर्गत 30वटा भन्दा बढ़ी उद्योगहरूलाई 16 करोड़ 35 लाख रुपियाँ भन्दा बढ़ी अनुदान रकम हस्तान्तरण गरिसकिएको जानकारी दिनुभयो। विदेशी विनिमय डेरिभेटिभ कारोबारलाई समेट्ने छुट्टै कानूनी व्यवस्था गर्नुपर्ने सुझाव राष्ट्र बैंकले दिएको छ। नेपाल राष्ट्र बैंकले हालै गरेको एक अध्ययन प्रतिवेदनले छुट्टै कानूनी व्यवस्था गर्नुपर्ने खाँचो औल्याएको हो। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले गरेको अध्ययनले नेपालमा विदेशी विनिमय डेरिभेटिभ बजार अझै प्रारम्भिक अवस्थामा रहेको देखिएको उल्लेख गरिएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाली बजारमा सुनको भाव घटेको छ। शुक्रबार सुन तोलामा 400 रुपियाँले घटेर कारोबार भएको छ। यस दिन छापाबाल सुन प्रति तोला 92,000 रुपियाँमा र तेजाबी सुन प्रति तोला 91,000मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
भुवन आचार्य, अब खेल समाचार।
शहीद स्मारक ए डिभिजन लीगको उद्घाटन खेलमा फ्रेन्च र नवप्रवेशी सातो बाटो युथ क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार सार्वजनिक गरेको तालिकामा 29 गते हुने उद्घाटन खेलमा फ्रेन्च र सातो बाटोले प्रतिस्पर्धा गर्ने भएका हुन्। लीगको पहिलो खेल दशरथ रंगशालामा साँझ 5 बजे हुनेछ भने खेल फ्लड लाइटमा खेलाइने एन्फाले जनाएको छ। गत वर्षको विजेता मछिन्द्रले पहिलो खेलमा न्यूरो टीमसँग र उपविजेता त्रिभुवन आर्मी फुटबल क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। गत सिजन तेस्रो स्थानमा रहेको मनाङ मस्याङदीले जाउला खेलसँग प्रतिस्पर्धा गर्नेछ। मनाङ लीगमा सबैभन्दा धेरै 8 पटक उपाधि हात पार्न सफल क्लब हो। त्यस्तै थ्री स्टारले च्यासल युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। लीगमा जम्मा 91 खेल हुने लीगका निर्देशक सञ्जीव मिश्रले जनाएका छन्। इन्डियन प्रिमियर लीगको अर्को संस्करणमा पुराना 8 फ्रेन्चाइजले 4 खेलाड़ी मात्र रिटर्न गर्न पाउने भएका छन्। अर्को सिजनका लागि आईपीएलमा 2 नयाँ टीम थपिएका छन्। यसपटक सीमित संख्यामा खेलाड़ी रिटर्न गर्ने प्रावधान राखिएको छ, जस अन्तर्गत यसअघि खेल्दै आएका 8 टीमले 4 खेलाड़ीसम्म रिटर्न गर्न पाउनेछन्।
गिरिशा उपाध्याय। अब मौसम। आज देशको पहाड़ी भागमा आंशिक बदली भई बाँकी भागमा मौसम प्राय सफा रहने र देशका एक दुई स्थानमा हल्का वर्षा भई उच्च पहाड़ी भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.6 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:14 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी हुन जाने क्रममा बेलायतको राजधानी लण्डनमा यही 15 गते नेपालका तर्फबाट प्रधानमन्त्री देउवाले सम्मेलनलाई सम्बोधन गर्नुहुने। संघीय संसदको चालू अधिवेशन गए रातिदेखि अन्त्य। अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न सीमा नाकामा थप कड़ाई गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि र सम्बन्धमा तिक्तताका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन बीच भेटवार्ता। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।